दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बालेन सरकार बनेको 48 घन्टा भएको छैन, यो रफ्तार हेर्नुहोस् त, रफ्तारलाई कसरी हेर्नु भएको छ?
भएको छैन, भएको
जसरी कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाला कि नलैजाला यो सरकारले भनिरहँदाखेरि कार्की आयोगको प्रतिवेदनलाई अगाडि बढाएको छ र ओली लेखकलाई पक्राउ गरिसकेको अवस्थामा चाहिँ आज फेरि ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्।
दीपक खड्का।
सम्पत्ति शुद्धिकरणको विषय छ, सिआइबीले पक्राउ गरिसकेको अवस्था छ। सँगसँगै यो अब को को लिस्टमा छन्, बादलदेखि उपेन्द्र यादवसम्म पक्राउ पर्ने कुराहरू पनि छन्। यो रफ्तारलाई कसरी हेर्नु भएको छ? यसलाई एमाले र काङ्ग्रेसको देउबा समूहले चाहिँ यो राजनीतिक प्रतिशोध भयो भनिरहेको अवस्था छ। गृहमन्त्री सुदन गुरुङ भन्छन् न्यायको सुरुवात हो, यो प्रतिशोध होइन भनिरहेको अवस्था छ। यो के हो, कसरी हेर्नु भएको छ?
त्यो आफ्नो किसिमबाट परिभाषित गर्ने कुरा हो एक्सनलाई, होइन? यो चाहिँ नि मतलब के भने गर्नुपर्ने हो, तर त्यो मतलब के भने गर्नुपर्ने कुरा शनिबार बिहानै गर्नुपर्ने थियो बा आइतबार पनि कुर्या भए हुन्थ्यो कि भन्ने त बहस त छ नि, छँदैछ नि। गर्नुपर्ने हो, तर तरिकाले गर्नु पर्यो। त्यो गरिसकेपछि, समातिसकेपछि त्यसले चाहिँ नि मतलब के भने निश्चित रूपमा कारबाहीको चाहिँ नि कार्य अगाडि बढ्न सक्ने अवस्था सिर्जना हुन्छ कानुन अनुसार। अब यहाँ चाहिँ नि के भने होचपोचमा आएर कानुनको रित नपुर्याएर काम कारबाही गर्दा भरे अप्ठ्यारो पर्छ कि भन्ने मात्रै चिन्ता हो कि मलाई, अरू त केही होइन, होइन? र मूल कुरा के हो भने कार्की आयोगको चाहिँ नि जुन प्रतिवेदन छ त्यो आधिकारिक रूपमा सार्वजनिक भएको छैन अहिलेसम्म, है। अब त्यो ठिक छ, मतलब के भने त्यो सुशीला कार्कीले नै कोही सरकारले सार्वजनिक गर्नुपर्ने एउटा कुरा थियो, त्यो नगरेर चाहिँ नि मतलब के भने मैले बुझाएँ यो आउने सरकारलाई भनेपछि त्यो आउने सरकारले हामीले बुझ्यौँ, अब यसलाई चाहिँ मतलब के भने यस किसिमबाट कारवाही गर्छौँ भनेर सूचना पनि आएको छैन। कार्की आयोगको बारेमा केही पनि बोलेको छैन अहिले पनि सरकारले, है। कार्की आयोगभित्र भएको चाहिँ नि मतलब के भने ऊ त के अरे रिपोर्ट छ, त्यो रिपोर्ट अनुसार कारवाही सुरु गर्नु त पर्छ, त्यसमा त केही फरक परेन। तर त्यो कारवाही सुरु गर्ने कसरी भन्ने कुराको कानुनी चाहिँ नि मतलब प्रारूप चाहिँ नि तयार नभए जस्तो मलाई लाग्यो। अब एउटा कुरो भन्नुहोस् न, शुक्रबारको दिन साँझ क्याबिनेट बस्यो र 100 बुँदा पास जो पास गर्यो त्यो सबै कार्की आयोगको सुझाव है। त्यो कार्की आयोगले आफ्नो चाहिँ मतलब सुझावमा पारेको कुरा यसमा पारेको छ, त्यो ठिकै छ, ठिक छ आफ्नो।
त्यति मात्रै होइन, सबै पार्टीको घोषणापत्रलाई समेटेर चाहिँ साझा प्रतिबद्धता बनाउने पनि भनेको छ।
त्यो पनि छ, त्यो पनि छ। अब त्यो चाहिँ नि मतलब के भने राम्रो काम हो, त्यो प्रतिबद्धता हो, त्यो काम त होइन नि। अब हामी यो यो गर्छौँ भनेर चाहिँ नि प्रतिबद्धता जाहेर गर्यो, त्यो राम्रो छ, वेल एन्ड गुड, र हामी स्वागत गर्छौँ। अब त्यो 12 घन्टा नबितिकन जुन किसिमबाट रमेश लेखकलाई र केपी ओलीलाई जो पक्राउ गरियो त्यो चाहिँ नि कानुन रूपले अलिकति म्याच्योर्ड भएन कि, इमेच्योरिटी भयो कि भन्ने मेरो शङ्का के। किनभने कानुनको रित पुर्याएर गर्दा त्यसले ठिक रिजल्ट दिन्छ।
कानुनको रित पुगेको छैन यसमा।
छैन छैन छैन।
ओली पछि अब राधिका साक्य अदालत जाने भनिएको छ आज, होइन?
सुन्नुहोस् न, सुन्नु न, कानुनको रित किन पुगेन भने यी साँझ राति के अरे क्याबिनेट बसेको छ, होइन? क्याबिनेट बसेर 100 बुँदा मात्र मतलब के भने गरेको छ। कार्की आयोगको चाहिँ मतलब के भने कार्यान्वयन गर्ने अथवा यो सार्वजनिक गरे भनेको छैन, बोलेको छैन। कार्की आयोगको सबै रिपोर्टहरू मिडियाद्वारा आउट भएको छ, सरकारले आउट गरेको छैन।